एउटा यता पुतली बजार यहीँ थियो होइन, यहाँबाट यता माथि फुटबल ग्राउन्ड जाने, यो स्कुल त्यही भइहाल्यो होइन। अहिले यस्तो बनाइदिएछ, राम्रै रहेछ स्कुल त, यो बनाइदिएको रहेछ, प्राइभेट खर्च होला होइन। यो यता उँभो जाने मन्दिरतिर जाने, यो यता कता जाने अब? ल जाउँ, ल ल, हामी डुल्दै डुल्दै हिँडेको।
यतै अलिक परसम्म।
यहाँ बाँसघारी हेर्नु न कति ठुलो भएछ हो बाँसघारी ठ्याक्क।
आमामा, यो त यति अग्लो थियो, अहिले त तलै पुगेछ।
यो उताको बाटो उताबाट आउने रासन स्टोरको बाटो ठुलो। बेलुका भएपछि यहाँ कति मान्छे हुन्थ्यो नि।
हुन्थ्यो पहिला।
अहिले त सुनसान छ। नेवारहरू हेर्नु न कति ठुलो ठुलो छ।
साक्या दामी
रायोको साग नि ठुल्ठुलो बटारिएको छ नि हौ। यो चाहिँ हाम्रो इगलहरूको घर जाने बाटो, बलरामहरूको घर जाने बाटो यही हो। भिटा चाहिँ अब यहाँ थियो भनेर पत्तो लगाउनै गाह्रो नि। घुम्दै घुम्दै पुरानो ठाउँ हिँडेको। पहिलाको त यो त सेक्टर डी हो नि त होइन। अलि छिटो यहाँ भाउजूहरू यहाँ हुनुहुँदो रहेछ। ल हाम्रो बिफरको पानी धारा है यो चाहिँ। ए बिफरको हाम्रो नदी र समुद्रले त पानी धेर भरेको छ नि यहाँनिर। ल बिफरको पानीको धारा।
ल उसमा हाल्छु ल फेसबुकमा।
मेरो युट्युब च्यानल छ नि, म हाल्छु नि त्यहाँ।
ए ल ल,
ए यति लाप्पा खेली खेली पानी भर्नु पर्दैन थियो हौ यहाँनिर त नि। आम्मामामामा
लाइन उहाँसम्म हुनुहुन्थ्यो है।
अँ त आम्मा, लाइन ऊ पर पर बाटोमा यता पनि पो जान्थ्यो त लाइन त कोही बेला त।
मेरो भेनाले 16 वर्ष झाडु लगाएर गएको धारा देखाइदिएको नि अस्ति मैले।
ए हो त, अँ त यहाँ पुरा झाडु लाउनुहुन्थ्यो हो त दिदी भेनाले।
मैले फोटो छु।
ल
मेरो बाउले रोप्नु भएको शिरीष,
यो नि हो मामाले अँ
मेरो बाउको चिन्ह यही हो।
यो दर्लाई मामाले रोप्नु भएको शिरीषको रुख।
मेरो घर देखाइदिन्छु कोटेज। यता यता हेर्नुहोस् न,
अहिले पदम दाजु यहाँ बस्नुहुन्छ। यो भिटा चाहिँ कसको थियो दाजु पहिला?
यो उराङको भिटा, उराङको भिटा, उता ट्यामे मामाको, त्यो चुस्ते कान्छाको, यो होरीलालको, यो हाम्रो, यो के अरे यो सापकोटाको, यो दिदीको, प्रेमको, यता देखाउनु यो प्रेम के अरे प्रेमको आमाको, मेरो दिदीको, अहिले क्यानाडामा हुनुहुन्छ।
ए उराङको भिटा। अँ उराङ भाइको भिटा। अँ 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 ए अँ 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 दिदी
उता सापकोटाको,
अँ
अच्छा अझ अब यहाँ भुजेल माइलाको भिटा यो, त्यहाँदेखि उता भुजेल कान्छाको है।
अँ पुरा फुलबारी आलुबारी, आलु दामी भएछ नि त नि।
ल अहिले आलुहरू लगाएको छ है।
अँ भिटामा
अब के गर्नु, केही दिँदैन, त्यही केही गरी खानु पऱ्यो, हात खुट्टा चलाउनु पऱ्यो, नत्र त अब भोकै बसिने रहेछ।
खानु पऱ्यो, चलाउनु पऱ्यो। हो हो। ल हाम्रो पहिलाको वाकिङ गर्ने ग्यापमा चाहिँ हामी बाउसेरा घुम्दैछौँ है। यहाँ साह्रै कुकुर आएरै हो, छोरो एकदम डराइरहेछ कुकुर देखेर। केही गर्दैन हौ कुकुरले, यहाँ हेर्नु यो कुकुरले पिछा गरेर। ल तोरीको साग भुटाइ जाँदैछ यहाँनिर। क्याम्पमा आएर तोरीको साग भुटिआई। 15 वर्ष पछाडि आएर यहाँ तोरीको साग परपरी भुटेर खाने भनेको तर भयो हो यहाँनिर। मनिष नानी दुई तिनवटा सुकेको दाउरा ल्याइदेऊ न मलाई, दुईटा। ल ल बाबा, 20वटा होइन हौ, दुईटा मात्रै, दुईटा।
ए खसर अरे।
आँट्दैन हौ चुल्हामा। यो पानी त नसुक्नै पर्यो यार। यो फोस्के रहेछ एउटा कि। अनि
यो सबै युएनसिएचआरले यहाँ नआएर नि यहाँ आइज आइज मोडल लाइनमा आइज भनेर।
क्याम्प त पुरै बिग्रिएछ हौ अहिले त क्याम्पमा
कस्तो हो बुवा?
ठिक छ नानी, ठिक छ। पुरानो ठाउँमा आएर काट्दैछु।
ए त्यहाँको सबैले चिन्छ नि,
अलिक ब्याक गर, अलिक ब्याक गर,
साथीहरू नि।
फुल लिनु, नजिकबाट नलिनु, फेसहरू पनि आओस्।
अलि अलि पर पर बाबु, पर बाबु,
अनि यसको लेन्सै पर छ अहिले।
परबाट लिनुपर्छ कि अलि राम्रो। ल अब म उता।
कतिजना छ छोराहरू?
छोराहरू 3जना।
अब एउटा एउटालाई चाहिँ बाहिर पठाउनुपर्छ हौ।
हेरौँ न त के के हुन्छ। यिनीहरूको गर्दा राम्रो हुन्छ, त्यसो हेरेर कुन चाहिँ भन्नु, लम्बुजी त उतै घरतिर छ, सत्तरी हो।
त्यस्तो छेउमा आउनु पर्दैन, परेबाट। लम्बु लम्बु त बुढो भयो होला है,
बुढोभन्दा बुढो नै भयो, अब जस्तो जे भने राम्रै छ।
उसको राम्रै छ,
बसिराखेको चाहिँ खान्छ। अब पहिले यहाँ जस्तो थियो नि त्यस्तै त त्यस्तै तास।
त्यस्तै छ नि। अनि ऊ उसको छोरा आएको थियो एक बार यहाँनिर।
छोरा अहिले उहाँ दिक्तेलतिर छ, खच्चेरमा आइदियो।
ए कुन चाहिँ यहाँ आउने कि अर्को चाहिँ?
अर्को ठुलो
ए ए